तिनीहरूलाई बुवाले बिहानै नै खाजासाजा खुवाउनु भयो। नजिकै कसरी आँखा बाहिर मौरी छ नि, यो पुरै कालो भएको, यो पुरै म मेरो बिहेमा काट्ने हो क्या? मेरो बिहेमा आउने कि नै? ओ my God, अब कला यसो देखाइदिनु न। तपाईँको हाँसै नै सुहाउँछ। साथीहरू, welcome back to my YouTube channel. It's me Nikki Wonder. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि फिट एन्ड फाइन छु गाइस। हजुरहरूको सामने भ्लग एन्ड भिडियो लिएर आइसकेको छु। मैले चाहिँ आज बिहानै उठेर चाहिँ यता साह्रो बढाल बुढाल गरेँ, यो यता यता बढालेँ। अनि भित्र चाहिँ घरमा दाल लगाएको छु, भात लगाएको छु। अनि फेरि अब तरकारी आलु छिल्छु होइन। अनि घरमा मैले बिहानै उठेर मम्मी चाहिँ बाहिर सर्नु भएको छ, मिन सुन्नु भएको छ। मम्मी चाहिँ केही काम गर्नु, मम्मी भएपछि ठिकै ठिकै 7-8 बजी, 8 बजीतिर, 7, 7:30 बजीतिर उठ्नुपर्छ। मम्मी नभएपछि हल्का ढिलो छिट्टै उठ्नुपर्छ क्या मम्मी नभएपछि। अनि बुवाले चाहिँ बिहानै उठेर चाहिँ आगो बाल्नु सक्नुभएको थियो। अनि उता हाम्रो काम गर्ने मान्छे छन्, अनि तिनीहरूलाई बुवाले बिहानै नै खाजासाजा खुवाउनु भयो। अनि म चाहिँ पछि आएँ। अनि दिदी चाहिँ माथि सुतिराख्नु भएको छ। कहाँ छ अघि हेरे जस्तो लाग्यो। ओ उता आउनुभयो, उता न दिदी चाहिँ भर्खर उठ्न लाग्नु भयो हो। हेर्नुहोस्, मैले यता दाल, यता यसमा भात लगाएको छु, त्यसमा दाल लगाएको छु। अब चाहिँ म आलुहरू छिल्छु, आलुहरू छिल्छु अनि तरकारी बनाउन लागि रेडी हुन्छु। आज के के गर्छु म देखाउने छु हजुरहरूलाई। सो गाइज, मैले चाहिँ आलु छिलेर पनि तरकारी भुट्न लगाइसकेँ। त्यो आलु छिल्दाखेरि चाहिँ भिडियो बनाउने कोही छैन नि त, थिएन, अनि त्यही भएर अहिले यत्तिकै बनाएको छु। यो गरेँ अनि यति यो छिलेको हेरेर भयो। गाइज, हाम्रो मौरीले फेरि आज भेडालाई लाग्छ अरे। हेर्नुहोस् न त, माथि फाड्न लाग्छ। बिहान कस्तो भएको छ देख्नुभयो? यता नजिकै कसरी आँखा बाहिर नाइ, बाहिर मात्रै आँखा त्यसरी। साजी त हाम्रो रेडी छ, यो साजी छर्नुपर्छ बाहिर उठेपछि चाहिँ। हेर्नुहोस्, अब मौरी उठ्न लाग्यो। त्यही नजिकै त्यो पुरै मौरी छ नि, यो पुरै कालो भएको, यो पुरै मौरी हो। अनि अब यो भेट फाट्छ क्या, अब भाग्छ कि यतै छोप्न सक्छौँ। अब त्यो अहिले थाहा हुन्छ एकछिनमा। हेर्नुहोस्, यता उठिसक्यो अहिले चाहिँ, त्यसमा छैन। अँ के सबै त विराज त्यही उता हात्ती ढुस्का नजिकै साजी फाल्नु अरे हो त्यहीँ कुना हो। डगुरो डगुरो यता आएको छ यता। अँ ताई नजिकै बस्छ बस्छ मौरी बुधबार जाउली। गोपाल दाई साजी यस्तै सामान्य डगुर्ने मात्रै हो। तपाईँहरू क्या हेर्नु मात्रै हुन्छ त, जानु न। गाई यता आउनुहोस् हो।
यता आउनुहोस् यता।
टिनमै लाग्यो
हातले त्यस्तो गरेर नै पस्छ।
अङ्कलले केही पनि लाग्दै लागेन त्यो गरे। अरू त्यतै घर लाग्ला ह। त्यो ढुङ्गामा लाग्छ कि?
ढुङ्गामा लाग्यो हेर पर।
ढुङ्गा नजिकै जानु ताइ नजिकै केही लाग्ने नै होइन दाइ।
ल्याउने पर।
डग्नुहोस् डग्नुहोस्, छिटो छिटो छिटो, आर्मी मान्छे।
आर्मी हो नि दाजु, रिटायर भयो नि त।
अँ रिटायर भयो भने। डग्नु डग्नु डग्नु, त्यही नजिकै लाग्छ क्या। ल है, दुइटैजनाको उता बस बस मौरी मात्रै छ, पुरै खेदिराख्नु भएको छ। हामीहरू चाहिँ यता नजिकै बसेर चाहिँ भिडियो लगिरहेछौँ।
बसीको।
बसेको यता यहीँ पनि बसिनु पऱ्यो, गाडी पनि एक्लै गाडी पर मौरी पनि बस्यो। बस्छ कि त्यही नजिकै, यो ढुङ्गा नजिकै बस्नु लाग्छ।
पर लागेको छ गोलो।
लगाइसक्यो, अब त्यही नजिकै लाग्छ। आउनुहोस् आउनुहोस् हजुर आउनुहोस्, हामीहरू खाना खाँदै गरौँ। उहाँहरू ट्याक्क मौरा सौरा हुलेर आउनुहुन्छ। अब चाहिँ यो घाडामै हुल्नुपर्छ अहिले पछि एकछिनमा। हाम्रो टर्कीहरू बिचरा त्यही बस्छन् यार। हजुर अँ ठुलो भयो कि अब मेरो बिहेमा काट्ने हो क्या?
कहिले हो तिम्रो बिहे फेरि?
पर्सि। पर्सि मेरो बिहेमा आउने कि नै?
आउँछु त।
ल ठिक छ ल हातमुख धोएर खाना खाना आइहाल्नुहोस् है।
है।
यता खाना खाँदा खाना हाल्दै लाग्थेँ क्या म चाहिँ, अनि मौरीले भेराएर डगुरेँ म चाहिँ। गाइस, अहिले चाहिँ पानी परेर चाहिँ अघि दिनमा चाहिँ दह्रो घाम लागिरहेको थिएन, अहिले पानी परेर हेर्नु न पुरै कुहिरो लागिरहेछ।
हाम्रो ठाउँ चाहिँ। कहाँ लाग्छ मम्मी? ल्याउ न। गाइस आज त म तल मेरो घर देखाउँछु है हजुरहरूलाई, धेरै मेरो घर देखाउँछु भनेर भयो क्या, पेन्डिङमा राखेको जस्तो भयो। म देखाउँछु आज मेरो घर। मम्मीहरू माथि हुनुहुन्छ, म चाहिँ तल जानु लाग्छु। हेर्नुहोस् यो पछि राम्रो हुन्छ। अनि यो पछिको लागि पानी हाम्रै हो, पानी चाहिँ जोड्नुपर्छ राम्रोसँग। अनि यो अस्तितिर थिएन, अब हिजो अस्ति गर्नुभएको। अनि यो पाल, अनि यो के अरे, यो के नाम भन्छन्, सुपो। अनि यो ड्रम, यो कृषिले दिएको हो। अनि हाम्रो यो पुरै प्लास्टर गरिसकेको छ। अनि उता दाइले टोइलेट बनाइराख्नु भएको छ, हाम्रो टोइलेट भित्र यता बन्दैछ, एउटा पुरुष एउटा महिला। अनि यता टोइलेट पनि, अनि यता बाथरुम पनि निकाल्यो भनेर चाहिँ यस्तो भयो हो। यता यो टोइलेट मात्रै हो नि दाइ?
टोइलेट मात्रै हो।
ए यो चाहिँ टोइलेट मात्रै हो। दाइले पुरै मर्मत गरिराख्नु भएको छ, गर्नु पऱ्यो त हामीसँग है। अब म भित्र देखाउन गइरहेको छु। भित्र अब बाहिरबाट यस्तो कलर हल्का यो के लगायो, यो म बुझ्दैन के नाम हो। दाइ यो के लगायो अरे? यसलाई कलर होइन क्या त्यो, अर्को के भन्ने आउँछ के दाइ, के अरे यो के हो अरे? दाइ आएन क्या पलम के अरे परम के अरे के हो नाम आएन है। यो के लगाउनु भयो झ्याल झ्यालमा, सुरुमा यो लगाउनु पर्छ अरे, काठ खान्न अरे क्या, त्यही भएर। अनि मम्मी र छोरी उता आउनु भएको छ, बुवा यता आइरहनु छ। हेर्नुहोस्, ओ my God, यता यो जेनेरेटरले काम, जेनेरेटर हो। अनि यो भित्र हाम्रो काठहरू यति छ, यो सब सकिन्छ भोलितिर। अनि यता यो भान्सा मैले देखा पनि छु, त्यही पनि बन्दैछ क्या, बिस्तारै बिस्तारै बन्दैछ। यता यता काउन्टर हुन्छ हाम्रो चाहिँ काउन्टर। यो भित्र भान्सा कहाँ छ? ओ my God, कस्तो अँध्यारो देखा हो। हेर्नुहोस् चुल्हा यतै राख्ने हाम्रो चुल्हा यतासम्म छ। अनि यताबाट टक्क पारेर निकीले खाना दिन्छ यताबाट, उता मान्छेहरू हुन्छन् है। अनि यता ट्याक्क काउन्टर। यस्तो भइरहेछ, काम चाहिँ भइरहेछ, धमाधम भइरहेछ। दुई कुराले यता हाम्रो डेक पनि छ, टक्क सकेपछि डह्रो रमाइलो गर्नुपर्छ डेक। अनि यतादेखि यता यता पनि छ है। योदेखि पछि माथि हामी त्यसमा त्यो माथि चाहिँ घाँडाहरू मात्रै राख्ने हो, घाँडाहरू। अनि पछि के के हुन्छ पछि बिस्तारै बिस्तारै बन्छ। अनि यता पछाडि चाहिँ अल हाल्नुभएको छ बुवाले चाहिँ। अनि यताउता हिँड्ने चाहिँ केही हुन्छ होला, यसरी फटाइले त भएन।
त्यो पहिला भिडियो
अवन्तिका छोरी
क्या भयो?
त्यही भन्नु।
के हो, क्या क्या कर रहे हो आप? काला काला देख रहे हो। अहिले गोरो देख्नुभयो, क्या लाग्नु छ? हामीहरूको काम गर्ने मिस्त्रीहरू।
कपडा है हामी लथालिङ्ग।
ओ my God, हामीले तलबाट ल्याएको कपडाको अवस्था यस्तो भएको छ। यस्तरी किन फाल्नु भयो त मम्मी? बाब्रे, छोरी त पुरै धम्काइरहेछ होइन। यताको टोइलेट यता, यो चाहिँ मेरो कोठो हो मम्मी, यो कोठो मेरो हो। कस्तो मेरो कोठो हो हजुर?
त्यो पनि यहाँ सानो देखाउला।
कहाँ छ
यहाँ
मेरो कोठो?
के यहाँ सुन्नु पऱ्यो तैँले, के त्यहाँ सुन्नु पऱ्यो? त्यो पऱ्यो। यो दुइटाबाट एउटा हुन्छ।
यो पनि डबल हुन्छ त, यो कहाँ हुन्छ त?
हो र है, त्यस्तो बाब्रे पुरै यही हुन्छ होला, यही होला मेरो कोठो, अँध्यारो कोठा।
बढिया बसेर 2-4 वर्ष बसेर दुईटा यही हो तेरो होइन लो बेड हालिदिन्छु तँलाई, हेर,
हेर।
के ए तल के के रहेछ, हामी यस्तो यता जाउँ।
मास्टर बेड हालिदिन्छु तँलाई, खतरा बेड।
ल ल ल ल ल। अनि यतापट्टि यहाँ टोइलेट छ, भित्र चाहिँ नहालेको हामीहरूले चाहिँ सब बाहिर।
3 वर्ष बहिनी
अनि यो कोठा यता कस्तो लागिरहेछ मम्मी?
ए ओके ओके।
ओके छ घर हजुरको? बन्दैछ है, ढोकाहरू हो यो।
हामी पुराना हेऱ्यो होला नि।
त्यो नजिकै त्यस्तो बाहिर गयो त, त्यो नजिकै त्यस्तै अडाउने हुन्छ होला क्या तल। होइन छोरी, कसरी हेरिरहेछ छोरीले?
मेरो त्यसले यहाँ सपडा हाल्ने शब्द
अँ सपोर्ट हाल्यो नि धेरै नपेल्नु। अनि यता यस्तो यो झ्याल भइरहेछ।
सबभन्दा काली कोठा ठिक छैन, जस्तो त्यो है त्यस्तै कोठा।
ओके, अँ त्यति काली छैन भाइ। अनि यता यो कोठा पनि यता यो यता यता यो यसको चाहिँ यता झ्याल छ है। त्यति साह्रो भित्रको झ्याल नभएको रहेछ नि, यो चाहिँ यो खुल्लै गरे। रमिता मिस आउनुभयो। हेलो मिस,
बन्द गर मिता।
सन्चै हुनुहुन्छ हजुर?
एकदम ठिक छ।
ए हजुरको कोठा हो?
मेरो होइन,
मेरो कोठा भिनाजुले पोरी देखाउनु। तपाईँको कोठा कहाँ हुन्छ मम्मी?
हाम्रो कहाँ कहाँ काउन्टरमा। काउन्टरमा आउँछ।
कहाँ कहाँ काउन्टरमा हो? पुरै पुरै ठोकिरहेछन्। छोरी त पुरै नयाँ घर आए सोचिस् क्या छोरी। यता हामीहरूको जनताहरू काम भइरहेछ एकदम मस्तले।
कता कता टाउको
झ्याल क्या
हाम्रो हेड मिस्त्री, हेड मिस्त्री, हेड मिस्त्री, हेड मिस्त्री यता लाइट बालिराख्नु छ।
हेर मिस्त्री। ए कब्जा हालिल्या
के हो यो? अहिले यतै राख्नु। हजुर
यी ढोका कब्जा हालिल्या।
हाल्दै हुनुहुन्छ। उहाँ साउनीले त पुरै कब्जा सब्जा हाल्ने ल्याउने सिकाइराख्नु भएको छ त। हेलो रमिता मिस, उहाँ त पुरै झ्याल झ्यालमा त्यस्तै गर्नुहुन्छ किन होला त? उता झ्याल पनि त्यस्तै गर्नु लाग्यो। यो कोठो नै म त उताको मेरै कोठो फेभरेट लाग्छ।
कालीको कोठा त कायदा छैन, सिजरहरू।
मेरो कोठो त्यस्ता कोठा हुन्छन्, मैले त आफै रोजिसकेको छु। मेरो कोठो कस्तो छ सिस्टर?
तेरो कोठा होइन यो।
मेरो कोठाको लागि तिमीहरू विवाद नगर है, विवाद नगर यस्तो विवाद। बाफ्रे है, यस्तो यस्तो नगर है, यस्तो नगर रमिता मिस, यस्तो यस्तो यो।
त्यहाँ होइन, त्यहाँ पर अस्ति त्यही अनुसारले इस्टिमेट गरेको त्यहाँ सोलर ब्याट्री स्याट्री सबै त्यहाँ राख्ने हो कि।
ओ my God, त्यस्तो हो मेरो लागि।
सोलर आफै सुन्ने बेला सोलर राख्ने भने त्यो हिसाबले त्यो इस्टिमेट गरी त्यहाँ राख्ने।
त फेरि त्यही झ्यालमै त्यस्तै गर्ने बानी बढी क्या।
झ्यालहरूबाट कस्तो देखिन्छ बाहिर भ्यू, गेस्टहरू कस्तो लाग्छ भनेर पो यस्तो हेरिरहेको छु काली।
कालीको
ओ my God, दिदी माथि हेर्न जाउँ न माथि।
स्ट्यान्डर्ड कोठा त्यो डबल बेड हालेर
ए बिचरा हाम्रो कपडाको हालत गर्नुहोस् है मिलाएर।
एक कोठा ठिक हुन्छ माथि।
ल अब हामी चाहिँ माथि जान लाग्यौँ। यता यस्तो छ। हजुर के लाग्नुभयो मम्मी?
काली त्यो कोठा देखाउने आइज, भित्र गएर पुरै देखाउने त्यो कोठा।
ल ल।
यो कोठाको कस्तो छ भित्र हेर्नु पर्ने।
ओ my God, बिना त मलाई बोल्दैन भएको। दिदी एक कोठा कस्तो हुमिस्तै हुँदछ त। भित्रै ढोका बन्द गरेर मम्मी। मम्मी हेरिदिनु। मम्मी कस्तो, मम्मी जाऊ क्या जाऊ, आँखा पोलिए, आँखा पोलिए। त्यो किन भिना त्यस्तो भयो?
यो कोठा गुम्मा भइगयो ल, झ्याल छैन।
गम्म छ क्या त्यो कोठो। आमा आँखाबाट आँसु भयो क्या। भाउखाना कस्तो भयो? ए त्यो आँखाबाट आँखा आएर त्यो आँसु हेर। यताको कोठा यो अर्को हो।
कोठा
अँ यो यता यो अर्को कोठो हो। उताको त्यो भयो, फेरि यताको यो कोठा भयो।
कालीको स्पेसल होइन, हाइटमा
अनि दुई तिन कोठा चार कोठा माथि रहेछ न।
कहाँ चारवटा कोठा माथि।
यो कोठा कस्तो छ?
कालीको कोठा
ए मेरो कोठा यो त नबताउनु न।
यो लसीको त हो, यो लसीको त हो।
लच्छीको कोठो, लच्छीको कोठो। अँ आँखा फुल्ला नि। यता पनि यो अर्को कोठो छ। अब कोठा कति हुन्छ। अनि यता पनि यस्तै राखेको छ क्या सबै टोइलेटहरू चाहिँ यता यस्तै राखेको छ। यस्तो यो भइगयो। कति कोठा भयो त? एउटा दुईवटा तिन, यता माथि दुई चार, चार कोठा यता, अनि यता दुई तिन कोठा। त्यो चाहिँ पुरै हल हो कि जस्तो। यो चाहिँ पुरै हल हो है। यो चाहिँ पुरै हल, यो चाहिँ पुरै हल हो। हेर्नुहोस् पुरै ठुलो हल। यो चाहिँ हल हो। राति भएर किरमिर किरमिर देखिरहेको, राति देखिरहेको छ यस्ता त। अहिले पछि लाइट आएपछि देखाउनु पर्ने हो, मैले चाहिँ अहिले देखाइदिएँ। यतादेखिको भ्यू म देखाइदिन्छु, हेर्नुहोस् कस्तो छ यतादेखिको भ्यू। उता तल दाइ र बुवाले काम गरिराख्नु भएको छ, अनि तल अङ्कलले काम गरिराख्नु भएको छ। यतातिरको भ्यू यस्तो देखिन्छ।
ल गाइस, म चाहिँ अब तलतिर झरिसकेँ।
पत्ता सेतो लाग्नु।
के भयो?
यो दुम्लेले लाया हो।
तिमीले बुखारेर थाहा।
अबि
त्यो अहिले मात्रै होइन, पुरानो छ नि हेर।
दीपक दीपक
खै एकछिन हेराउँदै मम्मी।
कपडा हेर त।
कपडा हेर्नु न एकचोटि।
आहा, इतना अच्छा,
इतना अच्छा है हमारा कपड़ा।
बहुत अच्छा अच्छा हाल्ने यहाँ।
बढ़िया है। आज तो इधर ही सोना पड़ेगा,
सो तो
अच्छा,
आप यता इधर सो जाओ।
ये हेर, इसका है 1000 रुपियाँ है।
सीधा सो जाएंगे।
गाइस कलियास के हुँदैन होइन, माथि
इसका खोले।
इसका खोले मैंने सोचा ये तन्ना है।
इसका खोले ऐसा है। खोलको बिचरा यस्तो नफाल्देऊ न यार, बेजोग भएको छ त्यो खोलहरू कसरी फाल्यो यार मम्मी?
है।
बाबु कपडा
नि अझ नै छन् बाबु ठुक्या कि।
यो तन्नाहरू हो, राम्रोसँग राखौँ न मम्मी।
काम गर्ने काम गर्न दिउ त।
ल ल हामी जाऊँ।
मलाई काम गर्ने जस्तो लाग्यो। मिस्त्री हो मिस्त्री।
अब कसलाई यसो देखाइदिनु न।
मलाई देखियो त।
देखियो त त्यो भनेर के भन्ने? के अरे
खरकोस।
के अरे खरकोस?
खरकोस।
ए खरकोस गरिराख्नु रहेछ, खरकोस।
खोल्दाखेरि कता हुँदो रहेछ भन्नु, म ट्राई गराउँदै।
ट्राई मम्मी खोलिदिनु न।
कहाँ थियो?
त्यही तन्नामै छन् क्या खोलहरू। छोरी हाँसिरहेको छ, छोरी किन हाँस्छ छोरी? ओ my God, कस्तो लाग्यो मम्मी तन्नाहरू? हो त्यो एउटा दिनु तपाईँ।
के कहाँ हो?
हो क्या? हो त्यही
अच्छा।
हुन्छ ठिकै। हामीले ल्याएको चाहिँ यो कपडाहरू हो। अब कस्तो फिटिङ हुन्छ मम्मी? मम्मी नै मम्मी हामीलाई नै अच्छा अच्छा बढिया हो छोरी, खुसी भयो। अनि मम्मी मिल्यो, मम्मी कस्तो दामी।
यस्तो हो।
ओ वाउ गर्नु न, वाउ। हजुर यो के भएन के? मम्मीको हाँसो मलाई आज यतै छु है। त्यो सिरानी हाल्दा एकचोटि
यी निकाल्नु
लुटुक्कै भेचा ब्याचमा निकाली अनि तल फोहोर छ त मम्मी। यस्तो नयाँ कपडा हो मम्मी, के पुरानो कपडा जस्तो लाग्छ हजुरलाई?
लुटुकै हिँडौँ।
यस्तो ट्याक्कै मिलाउने हो कि नै मम्मी? ट्याक्कै धुने अनि यस्तो यस्तो फेरि इन्डिया गएपछि बढे गएपछि यस्तो फेरि अरू सेट ल्याउने हो खालि।
हजुर।
यहाँ यी सेट 900 रुपियाँबाट मम्मी।
दिदीले मिलाएर हामीले रुपडियाबाट मिलाएर ल्याएको हो। अरू त धेरै त ल्यायो होइन रुपडियाबाट, यो तन्ना मात्रै ल्याएको हो। अरू चाहिँ हामीले नेपालगञ्जमै किने है।
नेपालमा धेरै सस्ता हाले हो कि नै आज?
कस्तो सोफामा बसे जस्तो थच्च बसिराख्नु भएको छ त हजुर त। मम्मी अरू कपडा त्यस्तो केही भएन होला। ल गाइस, उहाँहरू चाहिँ यतै मिलाउने अरे यो कपडाहरू चाहिँ। म चाहिँ उता घर जान लागेको। टाटा बाई।
के फुमरो?
ल म घर चलेँ, मे चलुङ्गे। दुईजना आउनु मिल्छ, दुईजना बाहिर एउटा होइन डबल। यस्तो म छु यता, यता यत्रो बाइक छ स्वाट्ट। अनि पछि टेबल सेबल राखेपछि चिटिक्क देखिन्छ होला कलर सलर लगाएपछि। आज त्यति साह्रो नदेख्यो भने यता होइन चाहिँ फोनमा मस्त हुनुहुन्छ दाइले, मस्तले मिलाइराख्नु भएको छ। दाइ यो फेरि हाल्नुभयो हो?
हजुर हजुर।
ए उहाँ दाइले फेरि हालिराख्नु भएको छ। यता चाहिँ काम गरिराख्नु छ। अनि यता पनि एउटा टोइलेट हुन्छ नि दाइ, एउटा एनर्जीको एउटा टोइलेट एउटा पनि हुन्छ। यता बाथरुम मात्रै हो?
हजुर हजुर।
ए यता बाथरुम मात्रै हुन्छ अरे, उता चाहिँ टोइलेटहरू भइसक्यो। अनि हाम्रो घर यस्तो भइरहेछ, बिस्तारै बिस्तारै बन्दैछ। अनि यो चाहिँ पछि प्लास्टरै गर्नुपर्छ अरे, हल्का आजभोलि गर्न त मिल्दैन अरे च्याप्पै। अनि पछि 2-3 वर्षपछि चाहिँ हामी प्लास्टर पनि गर्छौँ होला सायद। अनि अब यो भित्र काम भइरहेछ। अस्तितिर यो भएको थिएन, यो यस्तो भएको थिएन, प्लास्टर भएको थिएन, अनि यो टोइलेट भएको थिएन है। मैले देखाउँदाखेरि चाहिँ धेरै भइसक्यो काम चाहिँ। अनि यता यता बाइक साइक राख्ने, यतातिर बाइक राख्ने पनि हुनसक्छ, अनि दाउराहरू पनि राख्ने पनि हुनसक्छ है। के के हुन्छ हुन्छ बिस्तारै। अनि ढुङ्गाहरू यस्तरी खेलिराख्नु भएको छ। घरको यता यस्तो छ। अब छिट्टै नै हामीहरूको यतै सर्ने हुन्छ होला जस्तो लागिरहेछ है मलाई चाहिँ। यताबाट पानीहरू पास हुन्छ। अनि यो पानी यो घरहरू चाहिँ पुरै माथि भित्तातिर टप्केपछि चाहिँ पानीहरू यो हामीहरूकोतिर खै त्यो पानीहरू मूल फुटेर आउँछ क्या, झ्याप घरैभित्र आउँछ। अनि हामीहरूको घर चाहिँ चोखै छ नि त, केही छो छैन। अनि हामीहरूको घर चाहिँ केही हुन्न होला। यता साथी लेखा रहेछ, खै कसले लेख्नु भयो हो। हामीहरूको यो ढुङ्गा ए के अरे यो के अरे यो डोखा चाहिँ यो के अरे त्यो भैँसीहरूको छालाहरू हो क्या। यो डोखाहरू चाहिँ यो चाहिँ केही हुन्न भनेर यो डोखाहरू चाहिँ युज गर्नुहुन्छ उहाँहरूले चाहिँ काम गर्दाखेरि। अनि हामीले यत्रो घर दाममा त एउटा ढुङ्गा पनि नउठाएर घर भइसक्यो एकदम तरिकाले।
अङ्कलले यता काम गरिराख्नु भएको छ। अब राति पनि हुन लागिसक्यो, अब छुट्टी हुन लागिसक्यो हाम्रो। अब म उतादेखि घर देखाउँछु ल, एकदम हिसाबले चाहिँ हामी यो घरदेखि यो घर आउँछौँ। अब बिस्तारै चट्ट पारेर हाम्रो घर चाहिँ बुवा यो नजिकै हाम्रो टक्क पारेर यस्तै नजिकै बाइक साइकहरू हुन्छ होइन। अनि पछि त यो ट्याक्क त्यो पनि मिलाउँछन्, सबै मिलाएर चाहिँ चिटिक्कै देखिन्छ होला चाहिँ देखिन्छ मेबी। यो माथिबाट ढुङ्गा आउँछ क्या, यो माथिको भिड छ नि त्योदेखि ढुङ्गा पनि आउँछ। अब के हुन्छ हेर्दै जाऊँ, भगवान्को कृपयाले राम्रै होला जस्तो लागिरहेछ। अनि मैले चाहिँ यता टावेल लिएर आएँ उता घरको लागि। अनि बुवा चाहिँ माथि फोन गर्दै आइराख्नु भएको छ। आमा आमा बुवाको पनि फोन गर्ने स्टाइल फरक छैन, पुरै फोन स्टाइल तरिकाले फोन गरिराख्नु भएको छ। ल घरको चाहिँ यस्तै छ गाइस। अब पछि अब कलर पुरै कलर लगाउनुहुन्छ होला। अनि पछि अनि एकचोटि पछि म राम्रोसँग टेबल सेबुल भयो भने चाहिँ चिटिक्कै भयो भनेपछि म एकचोटि फेरि पछि देखाउने छु। अनि त्यो पछि यो देखाउने हजुरलाई देखाउनु पनि हुन्छ, अनि हामीहरूको लागि मोमेन्ट पनि हुन्छ नि त एक किसिमको, त्यही भएर पनि हो भिडियो बनाउने। अब यो मोमेन्ट फेरि पछि अब यत्तिकै हो नि त, भिडियो भएपछि पछि हेर्न पनि मिल्यो। हामी दाईहरू पनि पछि यस्तो काम गरेको थियौँ भनेर सोच्नु होला अङ्कलहरू यता चाहिँ होइन। अघि चाहिँ यो भित्र लगाएको छु नि, यो जर्सीसँग थिएँ। अनि अहिले चाहिँ पुरै जाडो भएर चाहिँ मैले त हुडी सुडी लगाइसकेको छु। अनि यताउता अङ्कलहरूले चाहिँ गरिराख्नु भएको छ मस्तले चट्ट पारेर। अनि उता मम्मी र दिदी पनि आइसक्नु भयो। के मिलाएर हाल्नुहुन्थ्यो त भएन? ए उहाँले पनि मिलाइसक्नु भएछ। म त घर बाहिर आउँदा बित्तिकै उहाँले मिलाइसक्नु भएछ। म भिडियो बनाउनु लागेँ नि त, नत्र म घरभित्र गइहाल्थेँ होला। दिदी दिदी हेलो रमता मिस, यता आउनु न, आउनु नि ल। उहाँ आउनु अरे। अनि गाइज अब लास्टमा देखाउँछु म चाहिँ राम्रो भयो भने चाहिँ। अनि त्यसपछि यता घर सजाउँदाखेरि पनि हामीहरूको त्यो के अरे त्यो दिदी यता घर सजाउँदाखेरि के बनाउँछन् अरे? घर सन्ने बेला के भन्दैन अरे, के बनाउने अरे? यस्तो घर सन्ने बेला मनाउँछन् त के खुसियाली हो कि यस्तो के? ए पछि चाहिँ घर पूजा गर्नुपर्छ अरे, घर पूजा घर खुसियाली अरे। ए हामीहरूकोतिर घर पूजा त हो कि, मैले त्यो त बुझेँ कि घर पुइसो हो, घर पुइसो हामीहरूकोतिर चाहिँ घर पुइसो भन्ने हुन्छ क्या, घर पुइसो गर्नुपर्छ अरे। अनि हामीहरू चाहिँ घर पुइसो गर्छौँ हाम्रो घरको अगाडि। चाहिँ हामीहरूको घर चाहिँ यस्तै भइरहेछ नि त। उहाँहरू आज चाहिँ काम गर्ने अङ्कल एउटा अर्को अङ्कल हुनुहुन्थ्यो, अनि भाउजू हुनुहुन्थ्यो। अनि आजभोलि त्यति साह्रो काम नभएर चाहिँ उहाँहरू चाहिँ घर घर जानुभएको छ। अनि अङ्कल उता हुनुहुन्छ, अङ्कल दाई अनि दिदी उता छ, अनि बुवा अनि मम्मी चाहिँ भित्र गइसक्नु भयो क्या। अनि दुई तिनजना अङ्कलहरू हुनुहुन्छ, भेनाहरू हुनुहुन्छ। अनि यही घरमै काम हो क्या आजभोलि चाहिँ। हेर्दाखेरि यत्तिकै देखिन्छ, यति खर्च भइसक्यो हामीहरूको चाहिँ आमा। त्यो चाहिँ लास्टमा सुनाउँछु है म हजुरहरूलाई कति खर्च भयो भनेर। गर्दाखेरि चाहिँ यही ढुङ्गाको घर जस्तो सोच्नुहुन्छ होला होइन। यो घर लाउँदाखेरि धेरै भित्र पुरै पुरै पलाइहाल्नु भएको छ होइन। सोच्नु न त्यो पुरै एउटा पनि माटो ढुङ्गा देखेको छैन भित्र चाहिँ। बाहिर यो ढुङ्गा पुरै पलाइ पुरै सब कोठा तलदेखि माथि तिन तलासम्म पलाइ राख्नु भएको छ। अनि पछि पछि के के हुन्छ सबै देखाउँदै जानेछु हजुरहरूलाई, हेर्दै गर्नु होला होइन। अनि अब पछि मोमेन्ट पनि हुन्छ हामीहरूको लागि, त्यही भएर चाहिँ हो गाइस। मैले चाहिँ देखाइरहेको छु बेला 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 बेलामा। यता आन्टी आउनुभयो, आन्टी अस्ति अस्ति पनि देख्नु भएको थियो आन्टी चाहिँ। अनि मोबाइलले त्यति राम्रोसँग क्वालिटी दिन्न क्या। अनि म मेरो मोबाइलमा चाहिँ दिन्छ, नदिने होइन, मेरो मोबाइलमा चाहिँ दामी देखिन्छ। अनि भिडियो हाल्दाखेरि चाहिँ त्यो मोबाइलमा चाहिँ पुरै क्यारको किरिमिरी किरिमिरी देखिन्छ क्या। अनि अस्ति भेनाको मोबाइलबाट पनि भिडियो बनाएँ होइन। अस्तिकै मैले हिजोकै भिडियोमा मैले भेनाको मोबाइलबाट आइफोनबाट बनाएँ। अनि भेनाको मोबाइलमा यस्तो दामी क्लियर देखिरहेको थियो होइन। अनि फेरि मेरो मोबाइलमा हाल्दाखेरि चाहिँ मेरो मोबाइलमा व्हाट्सएपबाट यता हालेँ, मेरो मोबाइलबाट हाल्दाखेरि किरमिरी किरमिरी देख्दै देखिनँ, मान्छेको अनुहार पनि राम्रोसँग चिनिनँ क्या। बरु त्यो मोबाइलभन्दा त मेरै मोबाइलबाट बनाउँदा नै राम्रो हुन्छ जस्तो लाग्यो क्या मलाई चाहिँ। उताहरू सबै समाजहरू बसिरहेको छ हाम्रो। अब कुनै दिन केही महिनापछि चाहिँ हामीहरू आफ्नै घरमा हुनेछौँ, यस्तो भाडामा बस्नु पर्दैन। अहिलेसम्म भाडामै बस्यौँ, अब हामी आफ्नै घरमा हुनेछौँ। केही छैन, भाडामा भएर पनि हामीले अहिलेसम्म यत्रो गर्न पायौँ नि त होइन। केही छैन, जे हुन्छ राम्रैकै लागि हुन्छ गाइस, जे हुन्छ राम्रैकै लागि हुन्छ, सोच्नुपर्छ। घर चाहिँ ठुलो छ क्या, हेर्दाखेरि मात्रै यो मोबाइलमै सानो देखिन्छ, भित्र चाहिँ एकदम ठुलो छ। उता दिदी हुनुहुन्छ, अनि उता बुवा हुनुहुन्छ, यता दाई, अनि उता यता भिनाजु, उता मम्मी, सबैजना। मम्मी के चुप लागि हेर्नुहुन्छ? हाँस्नु क्या हाँस्नु, तपाईँको हाँसै नै सुहाउँछ। सो गाइज मैले चाहिँ घर पुरै देखाइसकेँ। मम्मी यत्रो घर हुँदाखेरि कस्तो लागिरहेको छ तपाईँलाई?
ठिक ठिक, एकदम राम्रो।
ओके छ, एकदम ओके छ।
ओके लाग्यो।
ओके, अनि गाइज अब चाहिँ हामी भ्लग पनि यतै एन्ड गर्नुपर्छ होइन। अब सब घर पनि देखाइसक्यो। दाइ हल्का उता जानु न, दाइ गीत बजिरह, गीत बन्द गर्नु कि दाइ। अनि गाइज दिदी चाहिँ उता लुकिसक्नु भएको छ। दाइ हल्का यता आउनु।
बाथरुम।
ए ल यता हेर्नु न मम्मी। ल गाइज हामी चाहिँ अब भिडियो पनि लास्टमा आइसक्यो, म चाहिँ यतै एन्ड गर्छु, धेरै लङ भइसक्यो होला सायद। अब do not forget like mummy, like comment
share
subscribe गर्न चाहिँ नछोड्नु।
subscribe
सुदेखि हुन त्यो मम्मी, सुदेखि हुनुहुन्छ, अघि हुनुहुन्छ, हुनुहुन्छ त।
म जान्दैन। लाइक लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, त्यही न।
हो मम्मी यति पर्फेक्ट भइसक्नु भयो। ल गाइज टाटा बाई।
पनि आएको भरि। के हाँसी आयो त यतै।